हिजोदेखि नेकपा एमालेको स्थायी कमिटी बैठक जारी छ। बैठकमा राजनीतिक, सांगठनिक र विधान प्रतिवेदनमाथि छलफल जारी छ। अध्यक्ष केपी ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। कतिपय विषयमा असन्तुष्टि जनाउँदै उपमहासचिव घनश्याम भूषालले लिखित असहमति पेश गरेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति गरेर पार्टी एकताको पक्षमा उभिनेहरूले कुनै बेला पहिलो सरकार विस्थापित गर्ने योजनाकार र पुष्पकमल दाहालका सारथीको रूपमा काम गरेको आरोप लगाएका छन्। स्थायी कमिटिको बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा उनी पार्टीको नीति र नेतृत्वका लागि अन्त्यहीन गुटबन्दीमा संलग्न भएको बताएका छन्। 10 बुँदे सहमति गर्नेहरूमा माधव कुमार नेपाल निकट रहेका उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्तमाथि ओलीले आरोप लगाएका हुन्। तर पछि पार्टी विभाजनलाई अस्वीकार गरेको भन्दै उनै नेताहरूलाई खुसी बनाउने प्रयास ओलीले गरेका छन्। ओलीको प्रतिवेदनमा नेकपा एकीकृत समाजवादीको गठनमा कुनै सैद्धान्तिक, राजनीतिक र नीतिगत कारण, आधार वा औचित्य नभएको दावी गरेका छन्। ओलीले एमाले विभाजन गर्न वैधता दिने काम अदालत, निर्वाचन आयोग र सभामुखको सहयोगी भूमिका भएको आरोप लगाएका छन्। ओलीले सर्वोच्च अदालतको पछिल्लो फैसला र इजलास गठन गर्ने प्रक्रियामा सेटिङ गर्ने अभ्यास स्थापित भएको उल्लेख गरेका छन्। ओलीले पुस 5 र जेठ 3 मा दुई पटक गरेको प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले रद्द गरेको थियो। ओलीले एमाले विभाजनमा अदालत, निर्वाचन आयोग र सभामुखले भूमिका खेलेको भन्दै पार्टीले प्रतिवाद गर्नुपर्ने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विदेश दूत बनेर नेपाल आएका तत्कालीन विदेश सचिव एस जयशंकरले आफ्नो सुझावलाई बेवास्ता गर्दै संविधान जारी भए राम्रो नहुने भन्दै धम्क्याएको कुरा लिखित दस्तावेजका रूपमा पार्टीमा पेश गरेका छन्। जारी स्थायी कमिटिको बैठकमा सदस्यहरूबीच छलफलमा रहेको प्रतिवेदनमा अध्यक्ष ओलीले भारतको भूमिका स्वतन्त्र मुलुकको सार्वभौम अधिकारमाथिको हस्तक्षेप भएको बताएका छन्। ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अमेरिका र नेटो सैन्य गठबन्धन सैनिकको बहिर्गमनपछि अफगानिस्तानमा तालिबानी विद्रोहीहरूले नियन्त्रण कायम गरेको भन्दै अफगानी भूमिबाट अमेरिका पलायन हुनु भियतनाम युद्धको 50 वर्षपछि अमेरिकाले बेहोरेको ठूलो असफलता र पराजय भनिएको छ। यसले जुनसुकै बहानामा गरिए पनि सैन्य आक्रमण गलत भएको प्रश्न भएको राजनीतिक प्रतिवेदनमा उल्लेख छ। विधान महाधिवेशनको तयारीमा जुटेको नेकपा एमाले भित्र औपचारिक रूपमै दुई लाइन सङ्घर्ष सुरु भएको छ। आइतबार ललितपुरमा सुरु भएको स्थायी कमिटिको बैठकमा उपमहासचिव घनश्याम भूषालले संस्थापन पक्षको दस्तावेजमाथि लिखित रूपमा असहमति जनाएपछि एमालेमा दुई लाइन सङ्घर्षले औपचारिकता पाएको हो। भूषालले पार्टी विभाजनलाई बैरी हँसाउने घटनाको संज्ञा दिएका छन्। बैठकमा पेश भएका प्रतिवेदनमाथि टिप्पणी गर्दै भूषालले यस्तो धारणा राखेका हुन्। बहुदलीय जनवादले मार्गदर्शक सिद्धान्तका रूपमा काम नगर्ने पनि भूषालको भनाइ छ। छैटौं महाधिवेशनमा त्यसलाई सिद्धान्त निर्माणको कुनै आधार नै नदिइकन सिद्धान्त भनिएको भूषालको दावी छ। भण्डारीले कार्यक्रमका रूपमा थपेका सबै विशेषता अभ्यास गरिसकिएको भन्दै उनले यो मार्गदर्शक सिद्धान्त नबन्ने दावी गरेका छन्। आइतबारदेखि सुरु स्थायी कमिटी बैठकले विधान महाधिवेशनमा प्रस्तुत गरिने विधान, राजनीतिक र सांगठनिक प्रतिवेदनलाई अन्तिम रूप दिनेछ। आइतबारको बैठकमा अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, संगठन विभाग प्रमुख विष्णु पौडेलद्वारा प्रस्तुत राजनीतिक, सांगठनिक र विधान प्रतिवेदनमाथि छलफल जारी छ।